आज जीके डे 2 मा हामीले केही जीके सम्बन्धी अब्जेक्टिभ लिइरहेका छौँ, जसमा रहेको छ इन्द्रावतीको उद्गम स्थल कहाँ हो भने इन्द्रावतीको उद्गम स्थल पाँच पोखरी रहेको छ। त्यस्तै दुधमती भनेर पनि चिन्ने नदी कुन हो? दुधमती भनेर पनि चिन्ने नदी पूर्वी राप्ती नदी रहेको छ। दुधमती भनेर पनि चिन्ने नदी पूर्वी राप्ती नदी रहेको छ। पश्चिम राप्ती नदीको उद्गम स्थल कहाँ हो भने पश्चिम राप्ती नदीको उद्गम स्थल रोल्पाको महाभारत पर्वत रहेको छ। पश्चिम राप्ती नदीको उद्गम स्थल रोल्पाको महाभारत पर्वत। महाकाली नदीको लम्बाइ कति रहेको छ भन्दाखेरि महाकाली नदीको लम्बाइ 223 किलोमिटर रहेको छ। चमेलिया खोला, टिङ्कार खोला एवं सुनरिया खोला कुन नदीमा मिल्दछ? यो चमेलिया खोला, टिङ्कार खोला एवं सुनरिया खोला महाकाली नदीमा मिल्ने गर्दछन्। बागमती नदीको लम्बाइ कति रहेको छ भन्दाखेरि बागमती नदीको लम्बाइ 163 किलोमिटर रहेको छ। बबई नदीको उद्गम स्थल कहाँ हो भन्दाखेरि बबई नदीको उद्गम स्थल सल्यान जिल्ला स्थित महाभारत पर्वत रहेको छ। सल्यान जिल्ला स्थित महाभारत पर्वत। बबई नदीको उद्गम स्थल सल्यान जिल्लाको स्थित महाभारत पर्वत। गोही पाइने नेपालको एक प्रमुख नदी कुन हो जुन दाङ उपत्यका हुँदै बग्दछ भन्दाखेरि यो बबई नदी हो। गोही पाइने नेपालको एक प्रमुख नदी बबई नदी हो जुन दाङ उपत्यका हुँदै बग्दछ। बबई नदीको लम्बाइ कति रहेको छ भन्दाखेरि 190 किलोमिटर। बाणगङ्गा नदीको उद्गम स्थल कहाँ हो भने बागगङ्गा नदीको उद्गम स्थल अर्घाखाँचीको चुरे पर्वत श्रृङ्खला। बागगङ्गा नदीको उद्गम स्थल कहाँ हो? अर्घाखाँचीको चुरे पर्वत श्रृङ्खला। बागगङ्गा नदीको लम्बाइ कति रहेको छ भन्दाखेरि 62 किलोमिटर। अरुण नदी र सभा खोलाको सङ्गम स्थल कहाँ हो? अरुण नदी र सभा खोलाको सङ्गम स्थल टुम्लिङताल सङ्खुवा सभामा रहेको छ। कालीगण्डकी र ठेउले खोलाको दोभानमा कुन ठाउँ रहेको छ? जमुनी घाट रहेको छ। कालीगण्डकी र ठेउले खोलाको दोभानमा जमुनी घाट रहेको छ। सेती नदी र बाहुली घाटको दोभानमा कुन ठाउँ रहेको छ भने चैनपुर, जुन बझाङ जिल्लामा पर्दछ। कोका र कोशी नदीको सङ्गमस्थल कहाँ हो? कोका र कोशी नदीको सङ्गमस्थल बराह क्षेत्र रहेछ, यो जुन सुनसरी जिल्लामा पर्दछ। थर्पुचुली हिम नदी अन्नपूर्ण हिमालको काखमा रहेको छ भने धोलम्बा हिम नदी कहाँ रहेको छ? धोलम्बा हिम नदी रोरबालिङ हिम श्रृङ्खला हिमालको काखमा रहेको छ। नेपालको नदीहरूबाट कति हेक्टर जमिनमा सिँचाइ सुविधा उपलब्ध हुन सक्छ भन्दाखेरि 80 लाख हेक्टरमा सिँचाइ हुन सक्छ। नेपालको तीन ठूला नदीहरूको विद्युत उत्पादन क्षमता कति रहेको छ भन्दाखेरि कोशीको 22,000 मेगावाट, गण्डकीको 21,000 मेगावाट र कर्णालीको 32,000 मेगावाट रहेको छ। नेपालको सबभन्दा ठुलो ताल रारा ताल हो, जुन मुगु जिल्लामा पर्दछ। रारा तालको लम्बाइ 8 किलोमिटर, चौडाइ 1.5 किलोमिटर र गहिराई 167 मिटर रहेको छ भन्दाखेरि यो राराताल 11 स्क्वायर किलोमिटरमा फैलिएको छ। र राराताल समुद्री सतहदेखि कति उचाइमा रहेको छ भन्दाखेरि 3200 मिटरमा रहेको छ। उत्पत्ति तथा प्राकृतिक आधारमा नेपालका तालहरूलाई कति भागमा विभाजन गरिएको छ भन्दाखेरि 3 भागमा। हिमाली ताल ग्लेसियर लेक, पर्वतीय ताल टेक्टोनिक लेक, मैदानी ताल अक्सबौ लेक। राराताललाई कहिले महेन्द्र ताल घोषणा गरिएको थियो? राराताललाई कहिले महेन्द्र ताल घोषणा गरिएको थियो भन्दाखेरि विक्रम सम्वत 2020 चैत 13 गते। रारातालबाट निस्किएको खोलालाई के भनिन्छ? खट्याङ भनिन्छ, खट्याङ खोला भनिन्छ। फोक्सुन्डो ताल कुन जिल्लामा पर्दछ भन्दाखेरि डोल्पा जिल्लामा। र फोक्सुन्डो तालको लम्बाइ 4.8 किलोमिटर रहेको छ, चौडाइ 1.6 किलोमिटर रहेको छ र गहिराई 145 मिटर रहेको छ। जल तथा मौसम विभागले 2061 ज्येष्ठ 27 गतेदेखि 30 गतेसम्म सर्वेक्षण गरेर गहिराई पत्ता लगाएको। यो ताल वाई आकारको सेपमा रहेको छ। कान्जिरेवा हिमालको काखमा अवस्थित रहेको छ यो फोक्सुन्डो ताल। यस ताल अत्यधिक चिसोको कारणले कुनै पनि जीव नपाउने हुनाले यसलाई निर्जीव ताल भनेर पनि चिनिन्छ र यो समुद्री सतहदेखि 3900 मिटरको उचाइमा रहेको छ। तिलिचो ताल। तिलिचो ताल समुद्री सतहदेखि 4919 मिटरमा अवस्थित छ भने यसको लम्बाइ 4 किलोमिटर, चौडाइ 1.2 किलोमिटर र तिलिचो ताल मनाङ जिल्लामा अवस्थित रहेको छ र यसको गहिराई कति छ भन्दाखेरि 200 मिटर। फेवा ताल। फेवा ताललाई अर्को के नामले चिनिन्छ? बैदाम ताल र अर्को बराही ताल। यो ताल कास्की जिल्लामा रहेको छ। यसको एरिया 5.726 स्क्वायर किलोमिटर रहेको छ, जुन 11,255 रोपनी 11 आना 1 पैसा रहेको छ। यसको गहराई 24 मिटर रहेको छ। यो ताल वर्षेनी 2007 स्क्वायर किलोमिटरका दरले पुर्दै गएको अनुमान गरिएको छ। छोररोल्पा ताल। छोररोल्पा ताल दोलखा जिल्लामा अवस्थित रहेको छ। यो ताल समुद्री सतहदेखि 4580 मिटर उचाइमा रहेको छ। यो ताल नेपालको सबैभन्दा ठुलो हिमताल हो। यसमा 8 करोड क्युबिक मिटर पानी रहेको अनुमान गरिएको छ। एकै दिनमा विभिन्न रङको देखिने झिलमिली ताल कहाँ रहेको छ भन्दाखेरि यो कञ्चनपुरमा रहेको छ। झिलमिली ताल कुन जिल्लामा रहेको छ भनेर सोध्यो भने कञ्चनपुरमा। 20 हजारी ताल कहाँ पर्दछ? 20 हजारी ताल चितवन जिल्लामा पर्दछ। घोडाघोडी ताल कुन जिल्लामा पर्दछ? घोडाघोडी ताल कैलाली जिल्लामा पर्दछ। जाखिरा ताल कुन जिल्लामा पर्दछ भन्दाखेरि जाखिरा ताल कपिलवस्तु जिल्लामा पर्दछ। इन्दु सरोवर कुन जिल्लामा पर्दछ? इन्दु सरोवर ताल मकवानपुर जिल्लामा पर्दछ। रूप्से झरना कुन जिल्लामा पर्दछ? रूप्से झरना म्याग्दी जिल्लामा पर्दछ। सूर्यगढ झरना समुद्र सतहबाट कति मिटर उचाइमा रहेको छ भन्दाखेरि सूर्यगढ झरना समुद्र सतहदेखि 6313 मिटरमा उचाइमा रहेको छ। टिपाताल झरना कहाँ पर्दछ? टिपाताल झरना ताप्लेजुङमा पर्दछ।
52 पोखरी 53 ताल जिल्लाका नामले चिन्ने जिल्ला कुन हो? 52 पोखरी 53 ताल जिल्लाको नामले चिन्ने जिल्ला रुकुम हो। सत्यवादी ताल कुन जिल्लामा रहेको छ? सत्यवादी ताल पाल्पा जिल्लामा रहेको छ। गोसाइकुण्डमा कुन कुन पर्वमा विशेष मेला लाग्ने गर्दछ? गोसाइकुण्डमा जनै पूर्णिमा र गङ्गा दशहरामा विशेष मेला लाग्ने गर्दछ। अछामको कुन क्षेत्रमा 12 ताल तथा 18 पाटन रहेको छ? रामारोशनमा। प्रसिद्ध धार्मिक तथा पर्यटकीय सदर जनकपुरलाई पोखरीहरूको सहर भनेर पनि चिनिन्छ। जनकपुरलाई कुन सहर भनेर पनि चिनिन्छ? पोखरीहरूको सहर भनेर पनि चिनिन्छ। जाजुरा दह कहाँ रहेको छ? जाजुरा दह सुर्खेतमा रहेको छ।